Guru Purnima, happy Teachers Day, happy Teachers Day. झोलाभित्र के होला? हेलो साथीहरू, welcome back to our YouTube channel. सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू, म चाहिँ आज यहाँ बाटोबाट भ्लग सुरु गरिरहेको छु। म चाहिँ अहिले जान लागेको छु भवन है। आज त गुरु पुर्णिमा, सबै गुरुहरूलाई यही भिडियो मार्फत सबैलाई धेरै धेरै गुरु पुर्णिमाको शुभकामना। म हिँडिरहेको छु, स्यासा भइरहेछ साथीहरू। आज चाहिँ हाम्रो हल्का फुल्का गुरु पुर्णिमा भवनमा मनाउने भन्ने कुरा भयो, त्यही भएर म जाँदैछु भवनतिर साथीहरू। म चाहिँ जाँदैछु। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है साथीहरू, प्लिज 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 भन्दै अब अगाडि बढिहालेँ म। ल हामी चाहिँ महिमा सकेर अब गुरु पुर्णिमाको सुरसार हुँदैछ साथीहरू, हामी चाहिँ यही हो है। अनि ल सबैले एकचोटि ह्याप्पी गुरु पुर्णिमा भनिदिनु त ताली बजाएर। पूर्णिमा ए सुन्नु भन तपाईँहरूले, सुन्नु भन, सुन्नु भन विमला श्रेष्ठ म्याम, सुन्नु भन ह्याप्पी गुरु पुर्णिमा भन्नु त।
ह्याप्पी गुरु पूर्णिमा ह्याप्पी गुरु पूर्णिमा।
भन्नु। हामीले चाहिँ यहाँ सबैजना सबै म्यामहरूले एक एक थरी यसो बनाएर है, धेरै थोरै मिठो नमिठो बनाएर ल्याउनु भएको छ। आशा लाग्दछ मिठै छ, आशा लाग्छ भन्दैछु त, आशा छु म मिठै छ भनेर।
नमिठो भन्ने चाहिँ होइन है, नमिठो चाहिँ भन्ने होइन है। खुसी म्याम नै आउँदै हुनुहुन्छ अरे।
यहाँ म्यामहरूले चाहिँ यहाँ डिनर प्लेट बनाउँदै हुनुहुन्छ केक खाने।
यसमा चाहिँ हामी केक खाने हो।
अलि ठुलो स्वरले बोल्नु त, अलि ठुलो स्वरले बोल्नु त, के खाने रे?
केक खाने हो।
चम्चा पनि बनाउनु त्यसको।
हुन्छ म्याम।
हाम्रो अनिता म्याम पनि हुनुहुन्छ, दर्शन म्याम हजुर। उहाँ म्यामले फुल लिएर आउनु भएको थियो अनि मलाई नदिकन लुकाएर राख्नुभएको थियो, तर हरायो। अहिले दिने बेला चाहिँ सायद मेरै हातमा आउँछ होला त्यो फुल।
हजुरले लानुभयो होला अनि आइहाल्छ। आफै लानुभयो थियो के अरे, आयो भयो, मैले दिएँ म्याम।
म्याम हजुर, अनि हजुरलाई कस्तो लागिरहेछ त?
हजुर हो, अर्पण गरेर ह्याप्पी छु।
अलि ठुलो स्वरले बोल्नु न, आउँदैन के।
म खुसी छु।
बबिना म्यामले सिकाउनु भयो I am very happy रे।
I am very happy.
ल हाम्रो चाहिँ महिमा सकेर अब यो शान्तिनो कार्यक्रम गर्न लागेको है, ह्याप्पी गुरु पुर्णिमा मनाउन लागेको। हाम्रो सर हजुर चाहिँ अन्त्य शाखामा जानुभएको छ आज महिमा, उत्साहित महिमाको लागि। अनि आज चाहिँ हामी यहाँ आफ्नै भवनमा हाम्रो म्याम हजुरलाई है, हाम्रो सही शिक्षा, सही वचन, सही बाटो हिँडाउनु हुने हाम्रो अग्रज अगुवा म्याम हजुरको लागि फेरि पनि ताली बजाइदिउँ त। ईश्वरलाई धन्यवाद। अरू बेलामा भनेको त्यस्तै हो, यस्तै बेलामा हामीलाई रमाइलो लाग्छ, किनभने हाम्रो सबैजनाको माइती प्रायः जसो चाँडै चाँडै होला है, त्यही भएर हामीलाई चाहिँ यही रमाइलो लाग्छ होइन त हजुर? ल हाम्रो चाहिँ यहाँ 6 महिनाको बच्चा बामे सरी रहेछ। ल आऊ कान्छा, आऊ आऊ आऊ, आमा मामा, ल ल ल, ईश्वरको सन्तान, ईश्वरको आशीर्वाद, यसरी 6 महिनामा यसरी बामे सर्छन्। लु
पढाइ चाहिँ बुरु बुरु गरे त है।
त्यही भने।
सानो यता
ल हाम्रो फोटो खिच्ने कार्यक्रम चाहिँ भइसकेको छ है, अब केक काट्ने त सबैजना अलि आउनु न, ग्रुपमा के हुनुभएको है, कस्तो बस्न हतार भएको क्या, हात तेरिका आउनु प्रभु, कस्तो बस्न हतार भएको त।
केकमा चाहिँ यता फर्काउने।
ल यता जानु बिमा म्याम, खै खै happy Guru Purnima, happy Teachers Day, happy Teachers Day. ल झन् नपारौँ भनेको परिहाल्यो। म पर्दिनँ भनेको है, भागिरहेको त मलाई छरिहाल्यो के, गाह्रो छ मलाई। ल ल पालै पालो आउनु है, पालो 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 आउनु। ल ल ल ल ल ल ल आउनु न हजुरहरू, किन उहाँ जानुभएको ह्यात तेरिका।
म त बिदा भइहाल्छु।
यसो म्याम हजुर काटिदिनु, अब काटिदिनु ड्याममै लाएर।
मेरो एकदम ठुलो।
झोलाभित्र के होला?
खोल्न होला कि नहोला?
खोल्न होला कि नहोला? ल happy teachers day, happy teachers day. हाम्रो चाहिँ सानोतिनो रमाइलो कार्यक्रम हो यो। लु खानिदिइहाल्नु, खानिदिइहाल्नु। I miss you sir हजुर, सर हजुर I miss you. जो जसले मेरो भ्लग हेर्छ उसैको मात्र फोटो निकाल्छु म त, मैले भनिदिएको छु अहिले। ल
बुढी मान्छेले जानु भने के हुन्छ नि यहाँ?
ल हजुरले हेर्नुहुन्छ, ल धेरै धेरै धन्यवाद।
बुढी मान्छेले हेर्न जानेन भने के हुन्छ नि?
तपाईँको फोटो आउँदैन। ल ल ल ल ल ल, फोटो होइन क्या भिडियो, मैले निकालिदिएको छु क्या। तरिका।
मेरो चाहिँ राम्रो निकाल्दिनु है म्याम भट्टा।
उहाँजी चाहिँ बाई रोडको बाटोमा स्कुटर कुदाउने।
म म्याम भट्टा राम्रो निकाल्दिनु है मेरो।
ल देखेछ हामी।
स्टोरी
बिमाई म्याम मेरो भिडियो हेर्नुहुन्छ क्या, हेर्नुहुन्न? ताली बजेन है, ताली बजेन।
बुढी मान्छेलाई धेरै ठुलो बनाउँदो रहेछ ताली।
फोटो होइन के भिडियो हो के।
भिडियो हो है।
म चाहिँ सबैलाई अर्डर दिने मान्छे रे के, यहाँ सबैले मलाई चाहिँ फर्काएर के। हाम्रो अनिता म्याम पनि
ल अब सबैजना एकछिन
केही भएकै छैन। ए ईश्वर पिताको भरिपूर्ण आशिष। ल है फोटो खिचिदिनु है, फोटो खिचिदिनु।
त्यसो भए किन ठाडो?
ल ठाडो खिचे नि हुन्छ के, जस्तो खिचे नि हुन्छ। ल ल वा झोलामा के होला?
त्यो झोला निकाल्न पाए हुन्थ्यो होला त्यहाँ राति त।
ल म्याम हजुर गिफ्ट चाहिँ अहिले हेर्नुपर्छ है, मैले भनिदिएको छु।
भरे बेलुका खोइ जानु नि।
ल पालै पालो पालै पालो, भिडियो लामो हुन्छ।
लाँदा चाहिँ बस्नु है।
आउनु भएछ सर हजुर, खुसी लाग्यो।
ईश्वरलाई धन्यवाद।
मेरो 2 गते फ्लाइट, म आउँदिनँ अहिले।
ए ईश्वरलाई धन्यवाद।
ए ईश्वर,
2 तारिक आज।
आज कति तारिक हो? हेर्नु
आज 29 30 तारिक, 29 तारिक होला।
ए ल धन्यवाद।
ल
ईश्वरलाई आशीर्वाद, शुभ यात्रा होस्।
ल विदेश गएर नि मेरो भ्लग हेर्नु होला।
एकदमै ईश्वरको आशीर्वादद्वारा सर हजुरको यात्रा सफल होस्। ईश्वरलाई धन्यवाद।
ल ल भबिना म्याम, तपाईँले मेरो भिडियो हेर्ने गरेको छ कि छैन?
ल यो फोटो आउँदैन।
फेरि आउँदैन नि, विचार गर्नु। ताली ताली, त्यसको लागि ताली। ल ल आउनु आउनु आउनु, को हो? ल आमै देखाइदिनु पर्यो यहाँ, फेरि मलाई फोन गरी गरी गाली गर्छन्, मलाई देखाएको खै भनेर।
ल ताली ताली।
ल अरूको ननिकाले नि मुना म्यामको निकाल्नुपर्छ, फोन गरी गरी मलाई गाली गर्नुहुन्छ।
ए
बिचरा। अब कान्छी छोरीको पालो हो, अब मेरो पालो।
हो
ए हाम्रो अस्मिता म्याम फेरि मेरो तपाईँले ओगट्नु भयो के पालो।
उर्मिला म्याम हुनुहुन्छ।
ओ फेरि अर्को कान्छी छोरी रहेछन्।
यता मात्रै देखाइदिनु।
ईश्वरको भरिपूर्ण आशिष म्याम हजुरलाई, गुरु पुर्णिमाको धेरै धेरै शुभकामना। ए रुक्नु रुक्नु म्याम हजुर, अम्बिका भण्डारी म्याम हजुर, त्यो सोफाबाट फुल त फुत्त यता उडेर आएछ।
हजुर हो।
ए खाँदा त यहीँ रहेछ, खाँदा त यिनै रहेछ। मैले लगाइदिएको होला सायद यो सबै।
अरू त कोही आएकै थिएन।
छैन छैन,
तपाईँ मात्रै हो आज अन्त।
मैले क्रिम के एकदमै कम हाल्न लगाएको छु के, धेरै छैन।
केकहरू पनि यहीँ हालिदियो।
मेरो सानो धेरै सम्झना देख्छु रिस आउनु। कसैले पनि नदेखाएको होइन, मैले पनि नदेखाइकन गिफ्ट दिएँ है, नदेखाउनु है म्याम हजुर।
हातले हरन दिएर रहेछ नि, के देख्नु त?
हातमा ल अब हाम्रो चाहिँ यहाँ खानपिनको कार्यक्रम भयो। किन क्यामेरा एकदम थर्क्यो क्या मेरो?
सुन यो केक सम्झना, केक बाँडिदिइहाल्नु।
हजुर ल अब मेरो काम चाहिँ केक बाँडिदिने र साथीहरू। म्याम हजुर कस्तो छ आजको खानेकुरा? मैले बनाएको होइन, मैले बना भ्या होइन। जो जसले बनाउनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद। त्यसमा मैले पनि खान पाएँ है। खै मेरो भाग यहाँ सबैले खाइसक्नुभयो।
यसमा हाल्ने हो।
यो मेरो हो, चिउरा धेरै हुन्छ नि।
धेरै धेरै धन्यवाद, धेरै मिठो छ।
हजुर
आलु अचार ल्याउनेलाई चाहिँ कति हजार धन्यवाद?
कसले ल्याउनु भएको?
जसले ल्याए नि जसले ल्याए पनि कति दिनुहुन्छ?
ए ए पुरै यो पालि अब बर्खा बेला छ, पुरै खेतको धानको पात तपाईँलाई।
करोड अरब खरब।
फेरि चम्चा खै। ल साथीहरू अब हामी पनि खायौँ है। अब खाने त हो नि होइन अम्बिका म्याम?
खै नखाने हो कि?
हेलो
होला खै
कति छिटो बुत्याएको त नि। ल सबैजना जान लाउनु भयो है, आइदिनु भयो, खाइदिनु भयो, गइदिनु भयो, धन्यवाद। अब हामी बस्छौँ।
भयो है सम्झना।
ए हजुर पनि आइदिनु भयो, खाइदिनु भयो, गइदिनु भयो, धन्यवाद। हामी अब आरामले बसेर खाने। कमला के अरे मुना म्याम।
उतैबाट।
ल साथीहरू हाम्रो चाहिँ कार्यक्रम सकेर पनि सबैजना आफ्नो आफ्नो घरमा हो तात्ती लाएर घाम घाम कति मजाको घाम लागेको छ। अम्बिका म्याम म नजानु पर्ने, जानु पर्दैन हो होइन? नौवटा म्याम हजुर सोध्नु भएकोमा धन्यवाद। हामी चाहिँ म्याम हजुरको घर जाँदैछौँ। म्याम हजुरको गिफ्ट खोतल खोतल गर्न।
खोल्नै छैन, अब खोल्नुपर्छ।
हामीले हेरेकै छैनौँ साथीहरू, हामी अब गएर हेर्नुपर्छ।
हेरेकै छैन, हेरेकै छैन।
म्याम हजुरको घरमा डल्ले खुर्सानी छ है, डल्ले खुर्सानी ल्याउनु पर्छ। कति बजाका हरान पनि।
ज्याला त उठाइहाल्ने हो नि, ज्याला त उठाइहाल्ने हो नि जसरी नि।
ज्याला त उठाइहाल्ने हो।
ज्याला
ल फाइनली हामी चाहिँ म्याम हजुरको घर आयौँ अनि हाम्रो सर हजुरको पनि इन्ट्री भयो। दर्शन सर हजुर, ह्याप्पी गुरु पुर्णिामा। यति छिटो आउनु हुँदो रहेछ हेर, मैले फोन गरेको नथाहा पाउनु भएको हजुरले?
कहाँ साइलेन्टमा थियो भने।
कति फोन गरेको छु हेर्नुहोस् त। है म्याम हजुर, म्याम हजुरलाई पनि थाहा छैन।
यहाँ छानो हालेको देखेन।
र धेरै दिनपछि हाम्रो आमा हजुरलाई भेट भयो। दर्शन आमा
भयो कि जाने त जानु नि।
जान निस्किनु भएको टोइलेट जानुहुन्छ अहिले? ए
ल ल ल ल
ल ल ल ल ल गर्ने भयो। ल हाम्रो म्याम हजुरले बनाउनु भएको स्पेसल चिया यो के खायो जस्तो खुदो खुदो खुदो।
सानो रोटी खान्छौ अझै छ? खाऊ। हुँदो हुँदो।
अम्बिका म्यामले ऊ गरेर खाँदै हुनुहुँदो रहेछ।
मैले अब कति चम्चा
अब पेट अगाएको छ अनि खाएको खाइ खाएको खाइ अनि
भोको भए हुन्थ्यो, अहिले खाना खाने त्यति भवनमा भने
म्यामको सरको नि उपारेर अब।
बिचरा म्यामलाई केही तरकारी नुनिलो केही भएन।
होइन म्याम, पर्दैन।
कसले हो मलाई अचार लैजाने हो भन्दै। मैले भने अनि।
ल हाम्रो म्याम हजुरले चाहिँ घिउ लिनुभएको रे। खै म्याम हजुर देखाउनु त कस्तो अरे घिउ। हाम्रो म्याम हजुर न मजाले फस्नु भएछ। यहाँ यस्तो तर पर्ने यस्तो पनि घिउ हुन्छ।
माथि अनि
लु यहाँ हेर्नु, यहाँ यो सबै यो कनिके कनिके है, यी कनिके यस्तो पनि घिउ हुन्छ।
छोक्रा छोक्रा है है ल्याउनु।
छोक्रा त्यो कपाल पनि रहेछ हेर्नु त ऊ। यी ल यो घिउ साह्रै
आइपाडी हो कि के को घिउ कपाल मे हो कि
ए मे कता होइन, मेको नि फ्याट आउँछ क्यारे नि। ल अब हामी चाहिँ घर गयौँ।
मे हो कि
मे भनेको बाख्रा। ल हामी घर खै हुन्छ अरे, फ्याट आउँछ अरे।
बाख्राको नि घिउ हुन्छ? गाईको बाख्राको दुध त एकदम पोसिलो अरे नि।
हो पोसिलो एकदम खान्छन् मान्छेले।
अनि के मोही पार्ने दही पारेर? होइन, दुध होला खाने।
होइन त्यो बनाउँछन् कि भने नि त नि नै एउटा कुरो नि।
बच्चाहरूलाई कहाँ भेट्छन् गाई बाख्राकै।
अब हामी म्यामको घरबाट सिधै घर प्रस्थान। यता आमा बुवा नि यहाँ छैन मैले। ल आमा बुवा दर्शन
ल भाग्यमानी भए।
दर्शन आमा हजुरलाई पनि दर्शन।
ल मेरो छोरी भान्जी
सन्चै हुनुहुन्छ?
खै सन्चै
ल हाम्री चाहिँ एकदम राम्री आमा, हाम्रो एकदम राम्रो हिरो बुवा।
राम्रो छैन।
धेरैमा भेट्न आयो है। म आउँछु आउँछु भन्यो, पानी पर्ने घराको काम त्यस्तै है,
नि
हो त नि।
के गर्नु त्यस्तै छ।
हुन्छ नि, अब
खेतीका
म अब एक दिन यहाँ टिकटक बनाएर नाच्न आउँछु, आमा बुवालाई नि नचाउँछु तिजमा है।
तिजमा
खेती
तिजभन्दा अगाडि आउँछु म पिर्न ओर्नु।
हुन्छ
ल अब म चाहिँ गएँ, अब हामी चाहिँ गयौँ, बस्नु होला है।
हुन्छ हुन्छ।
शीतल हावा आउँछ है यताबाट।
हुन्छ।
ल बुवा अहिले एकदम टाइटा हुनुहुन्छ, ठिक हुनुहुन्छ, आराम हुनुहुन्छ नि, सन्चो हुनुहुन्छ?
सन्चै।
ए 100 वर्ष लागिसक्नुभयो?
अब कार्तिक मंगलबार हो के अरे।
ए ल अझै पनि तगडै हुनुहुन्छ।
सालले त लगाइभ्यायो।
लाई भ्यायो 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 भ्यायो।
खुर्सानी बोट देखाउन
ए अँ नि अस्ति नै देखाइसकेँ कि, देखाउनु त मैले अस्ति नै देखाएको हो। हाम्रो म्याम हजुरले चाहिँ मलाई माथि खुर्सानीको बोट देखाउन ल्याउने भन्नुभएको छ।
सब टिपेछ, जम्मै मरेछ बुढो, ओइलिएछ खुर्सानी।
के खुर्सानीको बोट रोग लगाएर त नि, मेरो नि त्यस्तै भयो।
रोग होइन, पानी नपारो, सबै ओइलिएछ आज।
पानी पर्ने ठाउँ सबै छेकिया त अनि उ यहाँ ल्याएर राख्नु कि यहाँ।
हामीले हाल्छौँ नि त।
अँ ए लै लै बढी लै ओइले छ सब।
हेर सबै
यहाँको खुर्सानी कति मिठो छ। ल मैले चाहिँ खुर्सानी जम्मा गरेँ यति रोइन्छ। अनि यहाँ हाम्रो के फुल रे यो बर्मा कुमारी फुल
भोलि
भन्नै आएन कि मलाई।
बर्म कमल हो, बर्म कमल अरे के के नाम हो खै थाहा भएन।
बर्मा कमल कस्तो भन्नै आएन।
बर्म कमल, बर्म ल ल ल बर्म कमल हो अरे।
ल अनि यो फुल्ने चाहिँ कुन बेला?
राति फुलिसक्यो अब।
ए राति फुल्ने?
राति कस्तो मजाले फुल्छ भने यत्रो म भिडियो देखाउँछु होइन।
ए हो, ए सरले फेरि यहाँ खुर्सानी टिप्नु भयो।
कस्तो मजाले फुल्छ राति।